फर्सी नेटवर्क हेर्न कै लागि।
ओ जे लेखे नि हातले तिम्रै नाउँ लेखियो रे। म एकदम खतरा भन्न खोजेको त होइन, त I was already doing good। बढी प्राथमिकता चाहिँ क्रिएटिभ कामलाई होइन, म्युजिकमै टाइम बिताउँ भन्ने हुँदो रहेछ। सोसियल मिडियाको युज भने चाहिँ म प्रायः चाहिँ आफ्नो गीत प्रमोट गर्नलाई मात्रै गर्छु। Thank you for producing quality music भन्ने कुरो thank you भन्नुहुन्छ उहाँहरूले होइन, म चाहिँ thank you for listening भन्छु। इमेज देखे हुन्छ नि त, म सिङ्गर हो यस्तो हो भनेर होइन, तर रियालिटी त फरक पनि हुनसक्छ होइन।
फर्सी नेटवर्क हेर्न कै लागि।
नमस्ते, तपाईँ यति बेला फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ। फर्सी नेटवर्कको नयाँ एपिसोड लिएर म सुशीला उपस्थित भइसकेकी छु र आज मसँग नयाँ एपिसोडमा कुराकानी गर्नको लागि हुनुहुन्छ गायक सङ्गीतकार सजल न्यौपाने। उहाँको सङ्ग्सहरू यति राम्रो छन् कि म पनि एकदमै उहाँको फ्यान हो। यति राम्रो गीत गाउनुहुन्छ र उहाँलाई हेरेर उहाँलाई मन पराउनु हुने दर्शकहरूले यति राम्रो प्रतिक्रिया दिनुहुन्छ। त्यो प्रतिक्रियाहरू देखेर म आफै पनि जेलस हुन्छु। सो आजको बसाइमा मसँग कुराकानी गर्नको लागि सजलजी हुनुहुन्छ। कुराकानी गर्नुभन्दा अगाडि स्वागत गरौँ। स्वागत छ।
Thank you very much, thank you very much सुशीलाजी।
कस्तो लाग्यो मेरो इन्ट्री?
एकदम युनिक, अहिलेसम्म यस्तो इन्ट्रोडक्सन मैले सुनेको थिइनँ। जेलसवाला पार्ट चाहिँ मन पर्यो।
एक्चुली म साँच्चीकै हजुरको सङ्ग्सहरू एकदमै फलो गरिरहेको हुन्छु र कमेन्टहरू पनि हेरिरहेको हुन्छु। एकदमै राम्रो, एकदमै जेन्युन कमेन्टहरू देखेर मलाई पनि ओ my God भने जस्तो फिल हुन्छ कि, सो त्यही भएर भनेको।
Thank you so much, मेरो प्लेजर, it's my pleasure. Yeah, एकदम आराम छु।
सन्चै हुनुहुन्छ? के छ पछिल्लो समय हजुरको लास्ट टाइम रिलिज भएको सङ जे लेखे पनि होइन, त्यस पछाडि के छ अहिले बजारमा के आउने तयारी छ?
आउने तयारी धेरै गीतहरू भइरहेछ, कतिको म्युजिक भिडियो बनिरहेछ, कतिको बनेर पोस्ट प्रोडक्सनको कामहरू भइरहेछ होइन। एक्ज्याक्टली भन्न सक्दैन कुन गीत चाहिँ अब रिलिज हुन्छ भने, किन मलाई पनि थाहा हुँदैन, प्रड्युसर्सहरूलाई थाहा हुन्छ होइन, अब लगानीकर्ताहरू अथवा जसले भिडियो बनाइरहनु भएको छ उहाँलाई थाहा हुन्छ। तर I think एउटा अलिकति टेक्नो बिटको एउटा गीत, रोमान्टिक गीत आउँदैछ सायद। यो पनि अलिकति फरक हुन्छ, मान्छेले श्रोताहरूले एक्सपेक्ट नगरेको किसिमको गीत आउँदैछ। So I think it will be fun.
तर मैले सुन्दाखेरि यहाँको अलिकति क्लासिकल, सेमी क्लासिकल धेरै सङ्ग्सहरू सुनिरहेको हुन्छु है, किन यहाँले त्यही सङ्ग्समा चाहिँ मन पराउने या अरू किसिमको अरू जनरको सङ्ग्सहरू आउँछ कि आउँदैन, आउने तयारीमा के छ?
त्यही मैले भनेँ नि अहिले जस्तो यो रिसेन्ट रिलिज जे लेखे नि चाहिँ वेस्टर्न थिममा थियो होइन, अब टेक्नो थिममा आउँदैछ एउटा। अनि क्लासिकल सेमी क्लासिकल त बेला बेलामा आइ नै रहेको हुन्छ, तर म चाहिँ अलि अरू जनर्सहरूमा पनि एक्सपेरिमेन्ट गर्नु रुचाउँछु। अब केही समयपछि ज्याज नम्बर पनि आउँदैछ, फोक नम्बर पनि आउँदैछ, सो गरिरहेको हुन्छु। अब त्यही रिलिज चाहिँ कुन कतिखेर हुन्छ भन्ने कुरा मात्र हो, आफूले काममा चाहिँ मैले गरिरहेको हुन्छु।
कन्टिन्युटी दिइरहनु भएको छ। सो अब मैले हजुरलाई इन्टरभ्यूमा राखिसके पछाडि होइन, यो सौभाग्य चाहिँ अब अपर्च्युनिटी कसरी मिस गर्ने, सुरुवातीमा एउटा मिठो गीत यहाँकै चोइसमा यहाँलाई नै मनपर्ने गीत मलाई पनि र हामीलाई हेर्ने दर्शकलाई पनि सुनाइदिनुहोस् न प्लिज।
ओके, यो अहिले रिसेन्टली रिलिज सँगै सुनाइदिउँ, त्यही राम्रो हुन्छ होला। हावा पनि लागिरहेछ, रोमान्टिक फिल पनि हुन्छ है। जे लेखे नि हातले तिम्रै नाउँ लेखियो रे, ओ जे लेखे नि हातले तिम्रै नाउँ लेखियो रे, कहाँ लुक्थ्यो लाको माया आँखैबाट देखियो रे। Thank you.
Wow, एकदमै एकदमै मिठो गीत गाउनुहुन्छ यहाँले, मैले भनिराख्नु पर्दैन होइन। सो जे लेखिनी रिलिज भइसक्यो होइन, यसमा चाहिँ कविता नेपाली लगायतका आर्टिस्टहरूले काम गर्नुभएको छ। अहिले कस्तो छ भने नि सजलजी, पछिल्लो समय चाहिँ कतिपय सिङ्गरहरूले गीत निकाल्नुहुन्छ र आफै अभिनय गर्नुहुन्छ होइन, यहाँले चाहिँ कतिको इन्ट्रेस्ट छ या अपकमिङ डेजमा यहाँले अभिनय गरेको गीत हामीले हेर्न पाउने हो कि के छ प्लान?
कुनै कुनै गीतहरूमा चाहिँ मैले पनि गरेको छु र अभिनय भन्दा पनि एक दुईवटा गीतमा मात्रै गरेको छु, खासै धेरै त गरेको छैन। प्रायःमा चाहिँ सिङ्गर एज अ सिङ्गर नै प्रेजेन्ट भएको छु र मैले एक दुईवटा डिरेक्ट पनि गरेको छु। डिरेक्सनमा पनि रुचि छ मलाई, किनभने स्क्रिप्ट लेख्ने अब त्यो मलाई आफ्नो एउटा पर्सनल इन्ट्रेस्ट पनि हो। सो अभिनयको चाहिँ के छ भने इन्ट्रेस्ट त छ, तर मेरो क्यारेक्टरसँग सुट हुनु पर्यो होइन। आफ्नो गीत भनेर जुन गीतमा पनि आफूले गरेर सुहाउँदैन कहिलेकाहीँ, त्यो पर्सनालिटी र त्यो क्यारेक्टरसँग सुट इन्ट्रेस्ट पनि छ।
इन्ट्रेस्ट कतिको छ भन्ने कुरा
तर मैले भने नि इन्ट्रेस्ट भन्दा पनि म चाहिँ क्यारेक्टराइजेसनमा बढी गर्छु। इफ त्यो क्यारेक्टरमा म फिट देखिँदिनँ अथवा म फिट हुँदिनँ भने म गर्दिनँ, तर इनकेस म हुन्छु अथवा मैले नै केही क्रिएट गरेको कुरामा चाहिँ मैले जस्टिस गर्न सक्छु जस्तो लाग्छ भने म गरिरहेको हुन्छु।
ओके, हामी अलिकति पछाडि फर्क्यौँ न है, हजुरको म्युजिकल क्यारियरलाई नै जोडौँ। त्यो सुरुवाती कसरी भएको थियो, के कुराले चाहिँ सजल न्यौपानेलाई म्युजिक फिल्डमा ल्यायो?
म 4-5 वर्षको थिएँ होला मलाई थाहा भएअनुसार, तबदेखि म गाइ नै रहेको छु। र त्यसको कारण चाहिँ मेरो बुवा सागर न्यौपाने एकदम राम्रो सङ्गीतकार, टिचर पनि हुनुहुन्छ, म्युजिक पढाउनु पनि हुन्छ। र बच्चैदेखि सानैदेखि चाहिँ म्युजिकल इन्भाइरोमेन्ट थियो घरमा होइन। घरमा खालि म्युजिक बजिरहेको हुन्थ्यो र हामीले त्यो म्युजिक गर्छु नगर्छु भन्दा पनि हामी अननोन किसिमले नै म्युजिकमै थियौँ। गीत गाउने सुन्ने होइन, त्यो चलि नै रहन्थ्यो। स्पेसली क्लासिकल सङ्ग्सहरू गाउने अनि ड्याडीले रियाज गरेको सुन्ने, त्यो हाम्रो त्यो अननोइङली नै म म्युजिकमा गरिरहेको थिएँ। र सानै उमेरदेखि म जिङ्गल्सहरू गाउँथेँ, कति रेकर्डिङ स्टुडियोजमा गएर बालगीतहरू गाएको छु। त्यत्तिकै खेल्दा खेल्दा जिस्किँदा जिस्किँदै गरिरहेको हुन्थेँ। र 8 स्ट्यान्डर्डमा पढ्दाखेरि चाहिँ मैले फर्स्ट प्रपर गीत रेकर्ड गरेँ, एकदम वरिष्ठ रचनाकार भैरवनाथ रिमाल कदमजीको शब्दमा र बुवाको सङ्गीतमा मर्दैन माया आमाको, त्यो नेपाल टेलिभिजनको प्रोडक्सन थियो। त्यसपछि चाहिँ I thought okay maybe I can sing and I should pursue it भनी त्यसपछि चाहिँ लाग्यो। र त्यसपछि एकदम सिरियस भएर मैले क्लासिकल म्युजिक त एक्चुली त्योभन्दा पहिल्यैदेखि सुरु गर्न सिक्न थालिसकेको थिएँ मेरो गुरु शारदा छेत्रीसँग, तर सिकिरहेको थिएँ। तर okay I can sing and I should sing भने जस्तो चाहिँ त्यो एक्सपिरियन्स पछि भएर and I started my career after that.
Wow, यति सानैबाट म्युजिक फिल्डमा लाग्नुभयो, यति सानैबाट गाउनुभयो होइन, अहिलेसम्म आइपुग्दाखेरि कतिवटा गीत भयो यहाँको ठ्याक्कै?
ठ्याक्कै चाहिँ मैले नि गरेको छैन, तर I think 60-70वटा भयो होला अहिलेसम्म।
यस्तो के जस्तो हजुरको म्युजिकल क्यारियरमा कतिपय रियालिटी सोहरू पनि भए होइन, जस्तो त्यो रियालिटी सोहरूमा कहिले जाउँ जस्तो भयो कि भएन हजुरले, या फेरि ट्राई गर्नुभएर हामीलाई थाहा नभएको हो कि के छ, यो विषयमा नि के भनिदिनु?
होइन, रियालिटी सोमा चाहिँ यस्तो भयो, मैले फर्स्ट रियालिटी सो नेपाली तारा फर्स्ट आएको थियो नि, म कतिमा पढ्थेँ, I think 8-9 त्यस्तैमा कतिमा पढ्थेँ, त्यतिखेर चाहिँ गएको हो। अनि या सेकेन्ड राउन्डसम्म भएर त्यसपछि त्यो चिल्ड्रेन स्पेसल भन्ने थियो, त्यो भएन पछि सानो भएर, अब त्यो एज सानो भएर अनि दिपक जङ्गम सरले एकदम मन पराउनु भएको थियो। मैले स्वर सम्राट नारायण गोपालजीको गीत गाएको थिएँ अडिसनमा, ल सुन म भन्छु भनेर। So they were very impressed. अनि त्यसपछि चाहिँ म आफ्नै एउटा करियर जस्तो पनि भयो र मैले ठ्याक्कै +2 दिँदाखेरि नै फर्स्ट एल्बम निकालेँ नमन होइन। त्यसपछि मिडियामा एउटा राम्रो I mean चिनजान पनि भयो र मलाई म्युजिक फ्रिटर्निटीका बाहिरको मान्छेले त्यतिखेर कमै चिन्नुहुन्थ्यो, तर म्युजिक फ्रिटर्निटीका मान्छेहरूले चिन्नुहुन्थ्यो। र फेरि पहिल्यैदेखि अलिकति सेमी क्लासिकल क्लासिकलको विद्यार्थी, म क्लासिकलको ट्रेनिङ पनि गरेको हो, ब्याचलर्स पनि गरेको हो त्यस क्लासिकल म्युजिकमा होइन। अनि त्यो गर्दै जाँदाखेरि अब यो अलिकति यो रियालिटी सो त अहिले पछिल्लो समय नै आएको हो नि त। So I was already doing my work क्या। अनि मान्छेले भन्नुहुन्छ तिमी अझै पपुलर हुन्थ्यौ, अझै मासमा जान्थ्यौ भन्नुहुन्छ, तर मलाई त्यो कुराले कहिले पनि एट्र्याक्ट गरेन। मलाई I always wanted to create, I always wanted to work होइन। फेरि रियालिटी सोजहरू भने चाहिँ अब that's not a reality, त्यहाँ आफ्नै किसिमको it's a business model पनि हो। हुन त राम्रो प्रतिभाहरू आइरहनु भएको छ, एकदम राम्रो कुरा लाग्छ, तर मेरो लागि चाहिँ त्यो ठिक थिएन। र फेरि मेरै साथीहरू त्यहाँ कोचेसहरू हुनुहुन्थ्यो कतिजनाहरू होइन। सो म एकदम खतरा भन्न खोजेको त होइन, त I was already doing good, आफै I was doing good. अनि मलाई त्यो पपुल्यारिटीको फेरि त्यस्तो एकदम त्यो क्रेभिङ पनि थिएन। म क्रिएसनमा बढी विश्वास गर्ने मान्छे भएर मलाई त्यस्तोतिर इन्ट्रेस्टै भएन। अनि
तर यहाँ अलिकति मिडियामा पनि अलिकति कमै एक्टिभ हुनुहुन्छ होइन, मिडियामा मात्रै नभएर सोसियल मिडियामा पनि अलिकति कम हो कि जस्तो मैले फिल गरेको, के भन्नुहुन्छ यो विषयमा?
यस्तो मैले चाहिँ सधैँ एउटा एकदम दृष्टान्त भन्छ नि, एआर रहमानजीको चाहिँ इक्जाम्पल दिन्छु क्या। म एआर रहमान त होइन, उहाँ जस्तो ग्रेट त हामी छैनौँ, त्यही पनि एउटा क्रिएटर हुन्छ नि, एआर रहमान मात्र होइन, धेरैजना इभन नेपालमा पनि हुनुहुन्छ, माडिक रत्नजी होइन, बच्चु कैलाश सरहरू, उहाँको कसैले इन्टरभ्यू पनि देखाएको छैन र रिटर्न इन्टरभ्यू पनि छैन, किन उहाँले दिनै चाहनुहुन्न। तर मैले नचाहेको होइन, नभ्याएको चाहिँ भन्न सकिन्छ, किनभने स्टुडियोजमा हामी बिहानदेखि रातिसम्म काम गरेर हुन्छौँ, क्रिएसनको काम भइरहेको हुन्छ, म म्युजिक क्लासेसहरू लिन्छु, अरू काम पनि हुन्छ। अनि के हुँदो रहेछ भन्दाखेरि बढी प्राथमिकता चाहिँ क्रिएटिभ कामलाई होइन, म्युजिकमै टाइम बिताउँ भन्ने हुँदो रहेछ। अनि हरेक मिडियामा गएर धेरै टाइम स्पेन्ड गर्न चाहिँ अलिकति गाह्रै हुन्छ। तर I'm changing बिस्तारै अब, किनभने राम्रो म्युजिकलाई प्रमोट गर्नु जरुरी छ भनेर धेरै मिडियाकै साथीहरूले भन्नुभयो। अनि त्यो कुरा मलाई सही लाग्यो। फेरि कतिले भन्नुभयो दाइ तपाईँको यस्तो गीतहरू आएको छ, you should come and you should promote, नत्र मान्छेले सुन्दैन भन्नुभयो। भने मलाई यो एकदम राइट कुरा हो र I need to do it भनेर म त्यसमा पनि राम्रो भइरहेको छु अहिले चाहिँ। I'm going to medias. तर मिडिया जाँदाखेरि पनि जस्तो सुशीलाजीले बोलाउनु भयो, त्यसै गरी जसले म्युजिक बुझ्नुहुन्छ, जसले बुझेर बोलाउनुहुन्छ होइन, त्यस्तो ठाउँमा चाहिँ जान मन लाग्छ। आफै त्यत्तिकै आफ सेल्फ प्रमोट गर्न चाहिँ त्यति इच्छा लाग्दैन मलाई चाहिँ।
पछिल्लो समय अनलाइन जस्तो अब मिडियाहरू पनि धेरै आएको छ, तर सोसियल मिडिया जस्तो फेसबुक भयो, इन्स्टाग्राम भयो, यी त अहिले एउटा प्लेटफर्म जस्तो पनि बनेको छ। जुन अझ स्रष्टाहरूको लागि, अझ सर्जक सेलिब्रेटीहरूको लागि त आफ्नो वर्कहरूलाई प्रमोट गर्नको लागि एउटा प्लेटफर्म जस्तो नै हुन्छ। त्यही भएर तर कतिपयले चाहिँ अब अननेसेसरी रूपमा पनि चलाइ चाहिँ राखेको हुन्छ होइन, तर एउटा सदुपयोग हिसाबले चलाउने हो भने चाहिँ यो एउटा फाइदाजनक पनि हो। तर तपाईँ चाहिँ किन अलिकति ब्याक हुनुहुन्छ यो विषयमा भन्ने मलाई लागेको।
होइन, सोसियल मिडियामा चाहिँ अब यस्तो मेरो गीतहरू त प्रमोट गरिरहेको हुन्छ सोसियल मिडियामा, र thanks to social media त्यही कारणले नै कामहरू पनि आइरहेछ मलाई बढी। सुरुदेखि नै काम सोसियल मिडियाबाट नै आएको एक्चुली, र सोसियल मिडियाले नै एउटा यो चिनारी पनि दिएको हो युट्युब आएपछि होइन। किनभने हामी जस्तो अलिकति बढी साधना गरौँ अथवा आफ्नो क्रिएसनमा फोकस गरौँ भन्ने मान्छेलाई गाह्रै छ बाहिर निस्किन। तर सोसियल मिडिया अथवा युट्युब अथवा फेसबुक आएपछि चाहिँ मान्छेले खोजी खोजी सुन्ने एउटा वातावरण भयो, आफ्नो एउटा अडियन्स बनाउन सकिएको छ होइन। अब त्यसको नकारात्मक पक्ष पनि छ तर सकारात्मक पनि छ, दुइटै हुन्छ हरेक कुराको। तर म I'm doing better, अब आफूलाई अलिकति त्यसमा बेटर इम्प्रुभ गर्दैछु। र मेरो सोसियल मिडियाको युज भने चाहिँ म प्रायः चाहिँ आफ्नो गीत प्रमोट गर्नलाई मात्रै गर्छु। फेरि यो मिडियामा तपाईँको आइसकेपछि मान्छे होइन अब सकारात्मक नकारात्मक दुइटै किसिमको फिडब्याक्सहरू आउने। एकचोटि मेरो फेसबुक ह्याक पनि भयो, अनि त्यो सेन्समा चाहिँ फेरि मलाई त्यो सामाजिक सञ्जालमा धेरै इङ्गेज हुन पनि मन लाग्दैन, त्यही भएर त्यो कुरामा चाहिँ अलिकति इन्ट्रोभर्ट छु। तर मेरो गीतहरू प्रमोसनको कुराहरूमा त I'm doing it.
Social मिडियाका कुराहरू भइहाले होइन, जस्तो सोसियल मिडियामा युज गरिराख्दाखेरि यहाँका फ्यान्स, यहाँलाई मन पराउने, यहाँका गीत सङ्गीतलाई मन पराउने दर्शकहरूले, श्रोताहरूले कस्तो कस्तो प्रतिक्रिया गर्नुहुन्छ सजलजी, सुन्न चाहेको मैले देख्न त युट्युबहरूमा देखिरहेको हुन्छु, तैपनि अझै पर्सनली कस्ता चाहिँ कमेन्ट्सहरू, प्रतिक्रियाहरू आउँछन्?
आउँछन्, एकदम ओभरवेल्मिङ खालका आउँछन् होइन, अब एकदम विदेशबाट आउँछन् प्रायः चाहिँ। अनि thank you for producing quality music भन्ने कुरो thank you भन्नुहुन्छ उहाँहरूले होइन, म चाहिँ thank you for listening भन्छु। कतिपय
यहाँलाई चाहिँ अलिकति डिफ्रेन्ट वेमा हेरिरहेको हुन्छ कि नेपाली म्युजिक इन्डस्ट्रीमा यहाँले चाहिँ डिफ्रेन्ट काइन्डको एउटा म्युजिक चाहिँ स्थापित गरिराख्नु भएको छ भनेर पनि कतिपयले भनिरहेको देखिरहेको हुन्थेँ कि मैले।
डिफ्रेन्ट भन्दा नि डिफ्रेन्ट त खास गरे होइन मैले, जुन पहिला गरिसक्नु भएको हाम्रो स्रष्टाहरूले गरिसक्नु भएको त्यसलाई चाहिँ कन्टिन्यू गरौँ भन्ने मात्रै हो। जुन पनि अहिलेको समयमा नबनिरहेका खालका म्युजिकहरू चाहिँ होइन अथवा कम बनिरहेकामा चाहिँ म लागि परिरहेको छु, त्यही भएर हो। तर अब त्यही हो, जसले क्वालिटी म्युजिक सुनिरहनु भएको छ अथवा जसले चाहिँ के नेपाली म्युजिक फ्रेटर्निटीमा राम्रो कामहरू कतिको भइरहेछ भन्ने खोज्ने अडियन्सहरूले चाहिँ खोजी खोजी सुन्नुहुन्छ होइन। र त्यो एकदम ठुलो कुरा हो हाम्रो लागि, हामी कलाकारहरूको लागि। त्यस्तो लिसनर्सहरू चाहे थोरै नै हुन् तर त्यो लिसनर्स पाउनु नै हाम्रो लागि चाहिँ भाग्यको कुरा हो। र एकदम राम्रो कमेन्ट्सहरू आउँछ होइन, फिडब्याक्सहरू, नयाँ नयाँ हाम्रो भाइ बहिनीहरू कसरी सिक्ने दाइ, कहाँ जाने, कहाँ सिक्न सकिन्छ, के के कसरी सुन्ने भन्ने म चाहिँ आफूले सक्दो उहाँहरूलाई सजेसन्सहरू पनि दिइरहेको हुन्छु, सक्दो गरिरहेको हुन्छु। र त्यो फिडब्याकहरू एकदम अमूल्य छ।
त्यो कमेन्टहरू कतिको पढ्नुहुन्छ र फ्यान्सहरूलाई कतिको रेस्पोन्स गर्नुहुन्छ? अनि त्यस पछाडि त्यो प्रतिक्रियाहरू आउने क्रममा कोही फ्यान्सहरू कस्तो पनि हुन्छन् भने अब यति राम्रो गीत गाउनुहुन्छ, यति ह्यान्डसम पनि हुनुहुन्छ होइन, बिहे गरौँ या फेरि रिलेसनसिपको लागि प्रपोजहरू कतिको आउने गर्छन्, त्यस्तो पनि हुन्छ नि त सेलिब्रेटीहरूलाई त होइन?
त्यो हुन्छ, त्यो स्वाभाविक पनि हो, संसारमा जहाँ पनि हुन्छ होइन। सेलिब्रिटी भएपछि मान्छेले एउटा त्यो इमेज देखेको हुन्छ नि त, म सिङ्गर हो यस्तो हो भनेर होइन, तर रियालिटी त फरक पनि हुनसक्छ होइन। आउँछ र त्यो आउनु पनि अब नराम्रो पनि होइन। अब म त्यस्तो कुरामा चाहिँ अब अलिकति संयम भएर नै होइन, किनभने thank you भन्छु र कसैले मलाई त्यस्तो प्रपोजल राख्नुभयो अथवा प्रेमको कुरा गर्नुभयो भने पनि म एकदम पहिला चाहिँ उहाँलाई thank you भन्छु कि त्यो मेरो म्युजिकको कारणले तपाईँलाई त्यस्तो लाग्यो हो होइन। मेबी मलाई भेट्नुभयो, मलाई चिन्नुभयो भने नलाग्न सक्छ, किनभने म मान्छे त अर्कै किसिमको हुन्छ, आफ्नो किसिमको हुन्छ नि। तर त्यसको मिनिङ चाहिँ उहाँहरूले मेरो म्युजिकलाई चाहिँ बढी मन पराइदिनु भएको हो नि त होइन। र मेरो म्युजिकले यदि त्यो फिल उहाँमा दिन खोजेर सकेको रहेछ भने त्यो मेरो लागि त एकदम राम्रो कुरा हो। सो म त एकदम पोजिटिभली लिन्छु त्यसलाई।
Wow, all right. So यो इन्टरभ्यू भइराख्दाखेरि बिचमा एउटा फेरि अर्को यहाँको सुमधुर आवाजमा एउटा गीत फेरि जाओस्।
अब चाहिँ एउटा मैले जस्तो कमब्याक गरेपछि चाहिँ एकदम राम्रो एउटा गीत बनाउने र गाउने मौका पाएँ। डाक्टर मनिष वशिष्ठको शब्द, उहाँसँग मैले धेरै कामहरू गरिरहेको छु र उहाँसँगको मेरो पहिलो सहकार्य थियो यो गीत चाहिँ। यो गीतले मलाई एकदम एक्कासी फेरि मिडियामा चिनायो होइन। अलिकति सेमी क्लासिकल फ्लेभरमा छ यो गीत चाहिँ, म गाउन चाहन्छु। तिमी के गयौ सबै खल्लो भयो, तिमी के गयौ सबै खल्लो भयो, नर्थ नै केही रह्यो न भाव छ बाँकी, एउटा नकोरेको कविता छ बा पढ्नको लागि, तिमी के गयो। Thank you.
Wow, आँखा चिम्लेर यति मिठो गाइदिनु भयो। उनी गएकी थिइन् कि क्या हो, आँखा चिम्लेर सम्झिनु भयो हजुरले।
कुनै कुनै गीत चाहिँ यस्तो हुन्छ कि तपाईँ अन्तर्मुखी भन्छ नि, इन्ट्रोभर्ट भन्दा पनि अन्तर्मुखी भन्ने शब्द संस्कृतमा, अन्तर्मुखी भएर गाउँदाखेरि चाहिँ फेरि यो तिमी अथवा यो भन्न खोजेको चाहिँ माथिसँगको कनेक्सन छ कि एउटा स्पिरिचुअल कनेक्सन छ यो गीतमा। त्यही भएर यस्तो गीत गाउँदा चाहिँ मेरो आँखा बन्द भइहाल्छ आफै।
सो हुन्छ नि जिन्दगीमा त्यस्ता कतिपय एउटा क्षणहरू हुन्छन्, उनी गएको क्षण भयो कि भएन हजुरको? I mean हुन्छ नि ब्रेकअप भएको त्यस्ता कुनै मोमेन्ट्सहरू एउटा सेयर गर्नुहोस्।
अफकोर्स भयो, किनभने रिलेसनसिप्सहरू नभएका होइनन् र ब्रेकअप पनि नभएका होइनन् होइन। तर त्यस्तो कहिले पनि त्यो दुःख लाग्ने अथवा त्यो म चाहिँ डिप्रेसनमा जाने अथवा त्यो एकदम नराम्रो ब्रेकअप चाहिँ कहिले पनि भएन। फेरि त्यो म चाहिँ अलिकति त्यस्तो कुराहरूमा चाहिँ त्यति धेरै सिरियस नहुने मान्छे परेँ। जीवन हो, मान्छे भेटिन्छ, मान्छे छुट्टिन्छ होइन। यही थिममा एउटा गीत पनि लेखेको छु मैले, त्यो युट्युबमा पनि छ। मिलन बिछोड नभए, मिलन बिछोड नभए जिन्दगी यो कहाँ हुन्छ, सम्बन्ध जुटे नटुटे जीवन कहाँ हुन्छ। सो यो जुट्ने टुट्ने भेट्ने छुट्ने त भइ नै रहेको हुन्छ र हामी सबैलाई छोडेर जाने नै हो एक दिन। सो म यो फिलोसफीमा विश्वास गर्छु, त्यही भएर मलाई त्यो भेटेको पनि त्यत्तिकै मनपर्छ र छुटेको पनि एउटा मिठो याद जस्तो लाग्छ। त्यो सबैले केही न केही सिकाइरहेको हुन्छ नि त। सो त्यसलाई कहिले पनि त्यो नेगेटिभ हिसाबले चाहिँ मैले लिएको छैन र सायद लिँदिनँ पनि।
यो भनेको त जिन्दगीमा हुँदै गर्ने कुराहरू हुन्, आइरहेको छन्, भइरहेको छन् होइन, चलिरहेको छन्, त्यसलाई पोजिटिभ वेमा लिनुपर्छ। सो पछिल्लो समय कस्तो भइरहेको छ भने म्युजिक फिल्डमा चाहिँ मैले फिल गरेको र केही दर्शकहरूले पनि फिल गरेको हुनसक्छ होइन, अलिकति सेमी क्लासिकल क्लासिकल जनरलाई भन्दा पनि अहिले अलिकति हिपहप चाहिँ अलिकति मन पराउने दर्शकहरू बढेका हुन् कि भन्ने जस्तो लाग्छ। यो विषयमा के भन्नुहुन्छ यहाँले?
त्यो यस्तो हो, तपाईँले जस्तो म्युजिक बढी सुनाउनुहुन्छ श्रोताले त्यस्तो सुन्छ। र हाम्रो अहिले केही समय यता चाहिँ श्रोताहरूको पनि त्यो मिडिया अथवा धेरै युट्युबमा त्यस्तो गीत प्रड्युस भएर होला अथवा फिल्ममा त्यस्तो गीत बनेर होला होइन, राम्रो गीत नबनेका होइन, तर त्यस्तो गीतले बढी प्राथमिकता पाइरहेछ। तर ती गीत पनि राम्रो हो, त्यसको पनि आफ्नै अडियन्स छ र त्यस्ता गीत बन्नुपर्छ र त्यसमा केही खराबी त छैन, बन्नुपर्छ, सबै किसिमका गीत बन्नुपर्छ। तर त्यस्तो मात्रै चाहिँ बन्नु भएन अथवा त्यस्तो मात्रैलाई चाहिँ बढी प्रमोसन होइन, अथवा अडियन्सले पनि अलिकति एउटा सिकरको हिसाबले अलिकति खोजेर सुन्ने एउटा जुन चलन थियो नि हामी कहाँ जहाँ जुन पहिला, अहिले त्यो चाहिँ अलिकति कम हुँदै गएको जस्तो लाग्छ। त्यो चाहिँ अलिकति एउटा दुःखको कुरा हो, नत्र अरू त अब सबको आफ्नो चोइस हो होइन। म्युजिक बनाउनेको पनि आफ्नो चोइस हो, सुन्नेको पनि आफ्नो चोइस हो। त्यही भएर त्यो आफ्नो एउटा हक अधिकारको कुरा पनि हो। अब यो गलत सही गलत भन्न चाहिँ मिल्दैन, तर हो एउटा क्वालिटी म्युजिक चाहिँ बजारमा पनि बढी आए अथवा मान्छेले पनि बढी सुने अवश्य नै राम्रो चाहिँ हुन्थ्यो जस्तो लाग्छ।
यस्तो नि पछिल्लो समय अलिकति डबल मिनिङ भएका वर्डहरू शब्दहरूलाई गरेर अनि त्यस पछाडि अलिकति भल्गारिटी पनि यता कता मिसाइएको गीतहरू पनि आइरहेका छन् कतिपय बजारमा होइन। अझ त्यसलाई पनि कतिपय दर्शकले रुचाइएको पनि देखिन्छ। I mean भ्युजको हिसाबले हेर्ने हो भने चाहिँ त्यही बढी हेरिराखेको हुन्छ कि, यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
यस्तो अब यो चाहिँ के भन्दा गीत सङ्गीत अथवा कला भने चाहिँ समाजको प्रतिबिम्ब हो। समाज हाम्रो जस्तो भइरहेछ आर्ट पनि त्यस्तै हुन्छ र मान्छेको मनस्थिति एउटा साइकोलोजिकल होइन फ्याक्टर जसरी चेन्ज भइरहेछ समयसँगै त्यसरी नै म्युजिकमा आर्टमा पनि चेन्ज आउने हो। त्यही भएर त्यो समाज चेन्ज भएसँगैको चेन्जेसहरू हो यो म्युजिकमा होइन। त्यही भएर त्यो जमात धेरै देखिएको हो। सायद हामी त्यस्तो हुँदैछौँ कि हाम्रो समाजले भल्ग्यारिटीलाई, आर्ट र भल्ग्यारिटीमा डिफ्रेन्स छ नि त। कुनै कुरा भल्गर भइकन पनि आर्ट हुनसक्छ होइन, तर कुनै कुरा आर्ट भएर पनि भल्गर देखिन सक्छ। तपाईँले कसरी प्रेजेन्ट गर्दै हुनुहुन्छ त्यो कुरालाई भन्नेमा फरक पर्छ जस्तो लाग्छ मलाई। जस्तो कुनै एउटा मुभीमा किसिङ सिन आउन सक्छ, तर त्यो त्यहाँ रेलिभेन्ट छ भने होइन, कुनै गीतमा डिमान्ड गरिरहेको छ अथवा त्यो क्यारेक्टरमा रेलिभेन्सी छ अथवा गीतमा चाहिँ कुनै रोमान्सका कुरा आउन सक्छ होइन भने चाहिँ त्यो रेलिभेन्ट हुन्छ, त्यो आर्टमा हामी गर्न सक्छौँ। तर अब जबरजस्ती चल्नको लागि अथवा भ्युजको लागि अथवा नयाँ केही गरौँ होइन, बजार तताउँ भन्ने किसिमले गरेको कुरामा चाहिँ रेलिभेन्सी हुँदैन र त्यसले समाजलाई राम्रो सन्देश पनि दिइरहेको हुँदैन। सर्टेन टाइमको लागि हुन्छ र समाजमा अलरेडी विकृति धेरै, विसङ्गति धेरै भइरहेछ, हामी चाहिँ त्यसलाई किन धेरै बढाउने होइन, त्यसलाई चाहिँ निर्मूल चाहिँ पार्नतिर लाग्नुपर्छ। एउटा आर्टिस्टिक एप्रोच हुनु चाहिँ जरुरी छ कुनै पनि कुरालाई प्रेजेन्ट गर्न जस्तो लाग्छ।
Wow, okay. So पछिल्लो समय यहाँका म्युजिकल करियरलाई चाहिँ अलिकति थाती राखेर अलिकति पर्सनल विषयवस्तुमा नि कुराकानी गरौँ। यहाँले योगा इन्स्ट्रक्टरको रूपमा पनि काम गरिरहनु भएको छ भन्ने मैले सुनेको, यो कुरा कतिको सत्य र यो फेरि यो फिल्डमा कसरी आउनुभयो?
अहिले यो केही रिसेन्ट इन्टरभ्युजहरूमा पनि मैले यो कुराहरू भनिरहेको थिएँ, त्यही भएर पनि थाहा पाउनुभयो होला। यो चाहिँ यस्तो, यो योगा भने चाहिँ एउटा फिल्ड होइन क्या, यो चाहिँ जीवन जिउने एउटा कला हो होइन, यो पनि आर्ट नै हो। र मान्छेले चाहिँ अहिलेको समयमा चाहिँ एक्सर्साइज, योगा अथवा कुनै पनि कुरालाई चाहिँ मेडिटेसनलाई हबी जस्तो बनाएको छ, तर यो चाहिँ 24 घन्टा मान्छेको मनस्थितिमा हुने कुराहरू हो। र ध्यान योगा भने चाहिँ मैले चाहिँ धेरै सानैदेखि एउटा त्यस्तो वातावरण पाएँ र अहिले पनि म मेरो गुरुजनहरू पनि हुनुहुन्छ, म प्रपर योगा भन्दा पनि योग भनौँ र ध्यान चाहिँ मैले सिक्ने अवसर पाएँ र मेरो गुरु पनि हुनुहुन्छ होइन, आध्यात्मिक गुरु, र उहाँले सबै आध्यात्मिक गुरु मात्रै होइन, मेरो सम्पूर्ण गुरु हुनुहुन्छ। र हाम्रो यहाँ संस्था पनि छ एउटा डिभाइन सर्भिस होम भन्ने, त्यहाँ चाहिँ वृद्ध वृद्धाहरूलाई चाहिँ खासमा हामीले हेरचाह गर्ने काम गर्छौँ। तर त्यसको साथसाथै चाहिँ मेरो योगी गुरुहरू हुनुहुन्छ, उहाँसँग म योगको दीक्षा धेरै समयदेखि लिएर प्र्याक्टिस गर्ने प्रयास गरिरहेको हुन्छु। र त्यही भएर अहिले चाहिँ एज अ योगा इन्स्ट्रक्टर पनि म चाहिँ अब ट्रेनिङ बाहिर गएर ट्रेनिङ लिएर आएर म चाहिँ काम गरिरहेको छु, सिकाइरहेको छु। र त्यो मेरो एकदम पर्सनल इन्ट्रेस्टको कुरा हो। मलाई फिटनेस, योगा, ध्यान, स्पिरिचुअलिटी यस्ता कुराहरू चाहिँ सधैँ मनपर्ने हो र म त्यस्तै मान्छे पनि छु। सायद अलिअलि मेरो म्युजिकमा पनि त्यो झल्किन्छ, त्यही भएर धेरैले भन्नुहुन्छ तपाईँको गीतहरू
पर्सनालिटीसँग अलिकति म्याच हुन्छ कि?
सायद म त्यो भएरै मेरो पर्सनालिटीमा त्यो देखिया होला। सो त्यो मेरो इन्ट्रेस्टकै कुरा हो र अहिले चाहिँ योगा पनि प्रोफेसनली अलिअलि गरिरहेको छु।
ओके, योगा गर्नुहुन्छ, योगा सिकाउनुहुन्छ, म्युजिक गर्नुहुन्छ, म्युजिक लेख्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, त्यसको अलावा के के गर्नुहुन्छ, अरू के के छन् यहाँका अझै हामीले देख्न बाँकी?
अघि भने जस्तै अलिअलि स्टोरी, स्क्रिप्ट राइटिङ पनि गर्छु अनि डिरेक्सनमा पनि अलिअलि इन्ट्रेस्ट छ। त्यस्तो म पढालेखा डिरेक्टर त होइन, तर मुभिज एकदम धेरै हेर्छु, देशका विदेशका मुभीहरू धेरै हेर्छु र हुन्छ नि यस्तो कुराहरूमा बढी इन्ट्रेस्ट, साहित्यमा धेरै इन्ट्रेस्ट छ, पढ्न एकदम मनपर्छ, धेरै किसिमका किताबहरू, लिट्रेचरमा एकदम रुझाव छ। यस्तै हो, योभन्दा धेरै त छैन। यस्तै यस्तै कुरा सबै इन्टर रिलेटेड छ क्या। फेरि यो कुराहरू एउटा आर्ट भएपछि तपाईँ सिङ्गर मात्रै भएर हुँदैन, तपाईँले साहित्य पनि बुझ्नु जरुरी छ, तपाईँले समाज बुझ्नु जरुरी छ, तपाईँले मान्छे बुझ्नु जरुरी छ, आज चामलको भाउ कति छ भनेर पनि बुझ्नु जरुरी छ, किनभने त्यसले पनि समाजमा एउटा असर पारेर आउँछ, मान्छेको मानसिकतामा असर पारेर आउँछ, त्यसले सम्बन्धमा असर पारेर आउँछ। यी सब कुरालाई बुझेर नै कुनै पनि एउटा आर्टिस्ट हुनसक्छ। र हरेक आर्टिस्टमा चाहिँ एउटा क्रेभिङनेस भन्छ नि, यसलाई क्रेभ गर्ने एउटा चाहिँ हुनुपर्छ कि सबै कुरा बुझ्यो भने चाहिँ त्यो कुरा आर्टमा आउँछ, गीतमा आउँछ, सङ्गीतमा आउँछ होइन। त्यसैले त्यसलाई स्तरीयता दिन्छ, स्तरीय बनाउँछ।
ओके, सो हामी अब चाहिँ कार्यक्रमलाई अलिकति बिट मार्नतर्फ लाग्छौँ होइन। अन्त्य अन्त्यमा आइपुग्दाखेरि फेरि एउटा मिठो गीत सुनौँ। यहाँको यति धेरै गीतहरू छन् होइन, त्यतिमध्ये यहाँलाई पर्सनली फेभरेट, पर्सनली मनपर्ने चाहिँ कुन हो, पहिला त्यो जानौँ। अनि
यो चाहिँ गाह्रो प्रश्न हो। फेरि मलाई आफ्नै गीतहरू भन्दा पनि अरूको गीतहरू बढी मनपर्छ है। आफ्नो गीत त अब आफूले गाइ।
कस्तो गीत सुन्नुहुन्छ यहाँले?
म धेरै किसिमको गीत सुन्छु, धेरैजनाको गीत सुन्छु होइन, धेरै जनराका गीत सुन्छु। अब कसको भनेर त त्यो लिस्ट एकदम लामो हुन्छ, तर बेसिकली अब हामी जसको गीतहरू सुन्दै होइन हुर्किँदै आयौँ, स्वर सम्राट नारायण गोपालज्यूका गीतहरू, भक्तराज आचार्यज्यूका, गोपाल योन्जन सरका, फतेमान सरका गीतहरू सुन्दै आयौँ। उता भारतीय आर्टिस्टहरूका पनि सुन्यौँ, वेस्टर्न आर्टिस्टहरूका पनि सुन्यौँ र अहिलेसम्म पनि म चाहिँ त्यो पुरानै गीत सङ्गीतमा चाहिँ बढी रुझाव मेरो बढी छ। नयाँ पनि सुन्छु, तर मेरो पर्सनल फेभरेट चाहिँ ती गीतहरू हुन्, त्यस्तै गीतहरू सुन्छु।
अब भने फेरि हामी गीत सुन्छौँ।
म उसले आफ्नो भन्दा पनि एउटा अर्को गीत चाहिँ मलाई गाउन मन लाग्यो। तपाईँले आफ्नो गीत पनि गाइहालेँ होइन। स्वर सम्राट नारायण गोपालजीको एउटा गीत गाउँछु नि त, मेरो एकदमै फेभरेट हो यो गीत चाहिँ। ए मलाई माया गर्छु भन्ने हजुर, कहिले माया पनि देखाउने गर, तिम्रो टाढाको मै पुगेन मलाई, बरुवाई मलाई सताउने गर। Thank you.
Wow, thank you यहाँलाई पनि। सो अन्त्यमा एउटा इन्टरनेसनल क्वेसन छ, यहाँलाई हेर्नुहुने, यहाँलाई मन पराउनुहुने, यहाँलाई सुन्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा के भन्नु, सधैँ भनिरहेकै कुरा हो होइन, तपाईँहरूले एक्ज्याक्टली त्यही भएर मैले बुझेँ त्यो। त्यही हो, अब राम्रो म्युजिक सुन्ने, राम्रो म्युजिकलाई चाहिँ प्रमोट गर्ने काम गरौँ होइन। आउँदो पुस्तालाई हामीले राम्रो म्युजिक छोडेर जानु जरुरी देख्छु म। जसरी हामीले ग्रेट सिङ्गर्सहरूको, कम्पोजर्सहरूको, लिरिसिस्टहरूको कामहरू सुन्न पायौँ, म्युजिसियन्सहरूको, त्यसै गरी आउँदो पुस्ताले पनि राम्रो गीतहरू सुन्न पाओस् होइन। र हाम्रो अहिलेको पुस्ताको जिम्मेवारी हो, हामीले एटलिस्ट होइन सबै किसिमका गीत गर्नुपर्छ, तर एउटा हरेक जनरमा चाहिँ एउटा क्वालिटी हामीले मेन्टेन गरौँ। त्यो साहित्यको थ्रुबाट होस् होइन, सङ्गीतको थ्रुबाट होस्, इन्स्ट्रुमेन्ट्सको थ्रुबाट होस्, गायकीको थ्रुबाट होस्, सबैले आफ्नो बाट चाहिँ प्रयास गरौँ र अडियन्सले पनि राम्रो गीतलाई चाहिँ खोजी खोजी सुन्ने पनि एउटा बानी बसाल्नुभयो भने हामी कहाँ आर्ट फ्लरिस हुन्छ र आर्ट अहिले फ्लरिस हुन सक्यो भने भविष्यमा पनि त्यसको त्यो दिगो हुन्छ, राम्रो हुन्छ जस्तो लाग्छ। त्यही भन्न चाहन्छु।
ओके, सो आजको बसाइ मेरो लागि पनि एकदमै स्पेसल छ होइन। मैले पनि यहाँसँग कुराकानी गर्न चाहिँ मेरो एउटा ड्रिम जस्तै भएको थियो, किनकि म यहाँको एकदमै फलोवर्स हो। So thank you so much कुराकानीको लागि, thank you.
Thank you very much.
Farsi network हेर्नकै लागि।